डोनाल्ड ट्रम्प गत शुक्रबार मात्र अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेका छन्। निर्वाचन ताका नै आलोचित हुँदै आएका ट्रम्प विरुद्ध अहिले पनि विरोध प्रदर्शन भइरहेको छ। विशेष गरी ट्रम्पले महिलामाथिको यौन हिंसा, आप्रवासीप्रतिको कडा नीति अवलम्बन गरेको आरोप लाग्दै आएको छ। यसै क्रममा युद्धग्रस्त मुलुक सिरियाकी 7 वर्षीय बालिका बाना अलाम्बेदले अमेरिकी राष्ट्रपति ट्रम्पलाई खुला पत्र लेखेकी छिन्। सिरियाको एलेप्पोकी बालिका अलाबेद ट्विटरमा विश्वमा चर्चित छिन्। तिनै बालिकाले ट्रम्पबाट केही अपेक्षा खुलाएकी छिन्। एलेप्पो सहरमा हिंसा बढ्दै गएका बेला बानालाई उद्धार गरेर टर्की पुर्याइएको थियो। उनकी आमा फतेमाले ट्विटर अकाउन्ट चलाउन मद्दत गर्छिन्। फतेमाले छोरी बानाले ट्रम्पलाई लेखेको खुला पत्र बीबीसीलाई पठाएको जनाएकी छिन्। ती बालिकाले ट्रम्पको शपथ अघि पत्र लेखेकी हुन्। यस्तो छ बानाले ट्रम्पलाई लेखेको खुला पत्र नेपाली अनुवादमा। प्रिय डोनाल्ड ट्रम्प, मेरो नाम बाना अलाबेद हो। म 7 वर्षकी भएँ र मेरो घर सिरियाको एलेप्पो सहर हो। पूर्वी एलेप्पोबाट गएको डिसेम्बरबाट उद्धार गरिनु अघिको मेरो पुरा जीवन मैले सिरियामा बिताएँ, तर अहिले म टर्कीको नयाँ घरमा शान्तिका साथ बसिरहेको छु। म सिरियामा स्कुलमा अध्ययन गर्थेँ, तर बम विस्फोटमा स्कुल भत्कियो। मेरा केही साथीहरूको निधन भयो। मलाई ती साथी सम्झँदा दुःख लागेर आउँछ। उनीहरू अहिले मसँगै भएको भए सँगै खेल्न पाउँथ्यौँ जस्तो लाग्छ। एलेप्पोमा खेल्न पाइन, त्यो मृत्युको सहर थियो। अहिले टर्कीमा म रमाउन पाएकी छु, बाहिर हिँडडुल गर्न पाउँछु, म स्कुल पनि जान पाउँछु, तर अहिलेसम्म स्कुल गएकी भने छैन। त्यसैले शान्ति सबैका लागि आवश्यक छ, तपाईँलाई पनि। मैले यहाँ शान्तिसँग जीवन बिताइरहेको भए पनि धेरै सिरियाली बालबालिकाहरू विभिन्न ठाउँमा दुःखका जीवन बिताउन बाध्य छन्। उनीहरूले वयस्कका कारण दुःख भोग्नु परेको हो। मलाई थाहा छ तपाईँ अमेरिकाको राष्ट्रपति बन्नुहुनेछ, त्यसैले के तपाईँ सिरियाका बालबालिका र अरू मानिसको जीवन रक्षा गर्न सक्नुहुन्छ? तपाईँले सिरियाका बालबालिकाका लागि केही गर्नै पर्छ, किनभने ती तपाईँकै सन्तान जस्तै हुन् र उनीहरूले पनि शान्तिसँग बाँच्न पाउनुपर्छ तपाईँले जस्तै। तपाईँले सिरियाका बालबालिकाका लागि केही गर्ने प्रतिबद्धता जनाउनुहुन्छ भने म अहिले नै तपाईँको नयाँ साथी बने। तपाईँले सिरियाका बालबालिकाका लागि केही गर्नुहुन्छ भन्ने प्रतीक्षामा म रहनेछु।